केही बोलौँ भन्यो भने यहाँ अब यो समुद्रको हावाले अब केही नसुनिएला। अब यी सिन हेर्दै देखाउँदै हिँड्दै अब के गर्दा यत्रा यत्रा ढुङ्गाहरू छ यहाँ। ल गाइज, अब यसरी यहाँ ढुङ्गा ढुङ्गा हिँड्ने। कपाल हेर्नुहोस् न, कपाल यहाँको समुद्रको हावाले मेरो कपालको यहाँ चाहिँ क्रूर सिंहको जस्तो बनाइदिएको छ गाइज। आवाज कतिको सुन्नु भएको छ मलाई थाहा छैन। यहाँनिर यो समुद्रको हावाले चाहिँ केही सुन्दै सुन्दैन, हावा पनि ठुलो ठुलो, कपाल पनि यहाँ क्रूर सिंह जस्तो बनाइदिएछ गाइज। कपाल पनि क्रूर सिंहको जस्तो भएको छ यार। के गर्ने हावाले गरेर। यतिखेर हामी ल गाइज, जस ठाउँ चाहिँ मस्त छ क्या, पुरै समुद्र है, यस्तो भयानक ठुलो समुद्र मैले तपाईँलाई देखाइसकेको छु गाइज। जस मस्त छ यार, यो ठाउँमा चाहिँ आउने हो भने यति आनन्द आउँछ नि, यति आनन्द आउँछ, तर निकै टाढो क्या। अब त्यहाँबाट गाडी नआउँदो रहेछ, आफ्नो निजी गाडी हो भने चाहिँ त्यो पनि यहाँनिर भित्र जङ्गलमा पार्किङ रहेछ, त्यहाँ लगेर राख्ने रहेछ। फेरि त्यहाँबाट लगभग 1 घन्टा 30 मिनटको बाटो हिँडिसकेपछि बल्ल यो बिच समुद्र भन्ने ठाउँ आउँदो रहेछ। हट, हेर्दा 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 कुनै पनि हुने रहेछ यार।
मस्त छ गाइज, हावा पनि के खतरनाक चलिरहेको छ, आवाज त के सुन्थ्यो होला। तर पनि हेर्नुहोस् गाइज, आज मैले तपाईँहरूको लागि चाहिँ दामी दामी सिन खिचेर चाहिँ मैले भिडियो तयार पारेको छु। कृपया भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।